Hi, good morning, good afternoon, and good evening. जति बेला मलाई हेर्दै हुनुहुन्छ, welcome to another lecture on assurance. So let us pick from where we left in our previous class. हामीले डिफ्रेन्ट कुराहरू गरेका छौँ। हामीले अस्योरेन्सको कन्सेप्टदेखि लिएर स्ट्याट्युटरी अडिट भनेको के हो र why is it considered as one of the most important assurance engagement भनेर कुरा गऱ्यौँ। हामीले कसरी चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भनेर कुरा गऱ्यौँ। नेक्स्ट हामीले चाहिँ हाम्रो अप्टेनदेखि लिएर प्लानिङदेखि लिएर हाम्रो एक्जिक्युसनदेखि लिएर रिपोर्टिङ कसरी हुन्छ भनेर एउटा थोरै मैले रोड म्याप भने होला। त्यसपछि हामीले अर्को इन्ट्रेस्टिङ कुरा के गर्यौँ भन्दाखेरि चाहिँ कसरी चाहिँ आइक्यानले कसरी इन्स्योर गर्छ कि अडिटर्सहरूलाई रेगुलेट कसरी गरौँ भनेर, अथवा अडिटर्सहरूलाई चाहिँ I mean अडिटको स्ट्यान्डर्ड, अडिटको क्वालिटी चाहिँ मेन्टेन होस् भनेर भन्नको लागि चाहिँ आइक्यानले चाहिँ कसरी स्टेप्सहरू लिन्छ भन्ने कुरा गरेका थियौँ। फर्स्ट स्टेप वाज हाम्रो रेगुलेसन, लाइसेन्स अनि सर्टिफिकेसन्सहरूको कुराहरू भयो। नेक्स्टमा हाम्रो कन्टिन्युस प्रोफेसनल एजुकेसन भनेर चाहिँ रेगुलर बेसिसमा चाहिँ एजुकेसन्सहरू चाहिँ लिनुपर्ने कम्पलसरी बनाएको हुन्छ। नेक्स्टमा हाम्रो चाहिँ हाम्रो रुल्स रेगुलेसन्सहरू बनाएको हुन्छ, जस्तै स्ट्यान्डर्ड्स अन अडिटिङ अथवा चाहिँ कोड अफ एथिक्स। सो यो सबै कुराहरू गरेको हुन्छ र अडिटर्सहरूको पनि अडिट हुन्छ। फर इक्जाम्पल एउटा प्र्याक्टिसिङ चार्टर्ड अकाउन्टेन्टले अर्को चार्टर्ड अकाउन्टेन्टको गएर के गर्छ त अडिट गर्न सक्छ, अथवा आइक्यानबाटै हाम्रो चाहिँ एउटा टिम अफ अडिटर्स चाहिँ अडिट फर्ममा पठाइन सक्छ, जसको बेसिसमा चाहिँ अनि रिपोर्ट्सहरू इस्यु हुन्छ अनि वेदर not त्यो अडिटरले चाहिँ राम्रोसँगले काम गरिराखेको छ कि छैन भनेर थाहा हुन्छ। अर्को भनेको डिसिप्लिनरी एक्सन्स। आफ्टर हाम्रो क्वालिटी रिभ्यू भइसक्छ, आफ्टर हाम्रो पियर रिभ्यू भइसक्छ, हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यदि कसैले रङ डुइङ गरिरहेछ भनेर थाहा पायो भने चाहिँ हाम्रो चाहिँ उसलाई पनिसमेन्ट हुन्छ, राइट? सो बेसिकली आइक्यानले के गर्छ, सुरुमा चाहिँ एउटा रुल्स रेगुलेसन्सहरूको फ्रेमवर्क बनाउँछ, कोड अफ एथिक्स भयो, नेपाल स्ट्यान्डर्ड्स एन्ड अडिटिङ भयो, अथवा जे पनि यस्तै खालको। अनि त्यसपछि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई हेल्प गर्छ है। त्यसलाई चाहिँ रेगुलर बेसिसमा सेमिनारहरू गराउला अथवा चाहिँ कन्टिन्युस प्रोफेसनल एजुकेसनहरू गराउला। सो यो सबै कुराहरू चाहिँ आइक्यानले गरिराखेको हुन्छ र त्यसलाई चेक गर्नको लागि whether not firms are following it, whether not chartered accountants are following it or not, त्यसको लागि चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि फेरि अडिट गर्छ, फर्म्सहरूको पनि अडिट हुन्छ। सो त्यो अडिटमा चाहिँ केही तलमाथि भेटायो भने चाहिँ त्यहाँनिर उसलाई के हुन्छ भन्दाखेरि डिसिप्लिनरी एक्सन हुन्छ है त। So these are different things. र अब हामी के पढ्छौँ भन्दाखेरि चाहिँ यो धेरै कुराहरू छ, पछि पछि जाँदै गर्दाखेरि धेरै कुराहरू आउँदै जान्छ। कोड अफ एथिक्स भनेको के हो, डिसिप्लिनरी एक्सन भनेको के हो, होइन, क्वालिटी रिभ्यू भनेको के हो, यो सबै कुराहरू चाहिँ बिस्तारै फाउन्डेसनमा मात्र नभएर इन्टरमिडिएट र फाइनल लेभलमा पनि पढ्नुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि इन्ट्रोडक्सन मात्रै गर्छौँ। सो हामीले स्टार्ट गर्नुपर्ने हुन्छ Nepal standards on auditing. So accounting standard सुन्नु भएको होला तपाईँहरूले है। सो अकाउन्टिङ स्ट्यान्डर्ड्समा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अकाउन्टिङ कसरी गर्ने भनेर सिकाइन्छ, ताकि एउटा अकाउन्टेन्टले गरेको काम भर्सेस अर्को अकाउन्टेन्टले गरेको काम के होस् त, त्यसमा चाहिँ फरक नहोस्, त्यसमा चाहिँ एउटा स्ट्यान्डर्ड, एउटा मापदण्ड जस्तो होस्, जसले गर्दाखेरि चाहिँ क्वालिटी अफ अकाउन्टिङ चाहिँ मेन्टेन होस् भनेर हो खासमा। त्यसरी नै इन सेम लाइन हाम्रो एउटा अडिटरले गरेको काम भर्सेस अर्को अडिटरले गरेको काम it has to be standard, एउटै स्ट्यान्डर्डको हुनुपर्छ, त्यो मापदण्ड हुनुपर्छ भनौँ बेसिकली। सो त्यसलाई रेगुलेट गर्नको लागि वर्ल्ड ओभर नै हामीले समथिङ नोन एज अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू भनेर चाहिँ इस्यु गर्छौँ। यसले हाम्रो अप्टेन कसरी गर्ने, इन्गेजमेन्टको प्लान कसरी गर्ने, त्यसको रिपोर्टिङ कसरी गर्ने, त्यसको रिभ्यू कसरी गर्ने, सबै कुरा from the beginning to the end. So end to end के गर्छ उसले भन्दाखेरि चाहिँ सिकाउँछ हामीलाई कसरी चाहिँ एभिडेन्स कलेक्ट गर्ने, कसरी त्यसलाई इन्टरप्रेट गर्ने, स्याम्पलिङ कसरी गर्ने। सो लट अफ थिङ्स चाहिँ उसले हामीलाई सिकाउँछ, ताकि नेपालमा बसेको अडिटर भर्सेस कोही चाइनामा छ अथवा कोही चाहिँ स्कटल्यान्डमा छ, यो अडिटर्सहरूले गर्ने काममा चाहिँ भिन्नता नहोस् भनेर है। So Nepal standards on auditing जसरी अकाउन्टिङ स्ट्यान्डर्ड्स has been derived from international accounting standards. So IAS भन्छौँ हामी, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड्स। देखिरहेको होला स्क्रिन है, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ। सो आइएएसबीले के गर्छ त भन्दाखेरि चाहिँ अकाउन्टिङ स्ट्यान्डर्ड्स सरी, अकाउन्टिङ होइन, हामी अडिटिङमा छौँ ल। अडिटिङ स्ट्यान्डर्ड्स चाहिँ इस्यु हुन्छ। सो आइएएसबी है, आइएएसबीले के गर्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू चाहिँ उनीहरूले चाहिँ यहाँनिर चाहिँ इस्यु गरिरहेको हुन्छ। सो धेरै धेरै खालको स्ट्यान्डर्ड्सहरू छ, म एक दुईवटा देखाउँछु यहाँनिर है। सो नेपालकै कन्टेक्स्टमा हेर्ने भयो भने नेपाल स्ट्यान्डर्ड्स एन्ड अडिटिङ भनेर छ, new in accordance with council meeting, यसरी यसरी चाहिँ ल। सो यहाँनिर एनएसए भन्छौँ हामी सर्टकटमा। सो 200देखि 299 general principles and responsibilities, NSA 200 overall responsibility. So सबै चाहिँ यहाँ के छ त, एनएसए 200, 210, 220, 230, 240, 300, 315, 320, 330, 402, 405 है, यति धेरै छ यहाँनिर। सो हामीले पछि पछि गएर सबै पढ्नुपर्छ। अराउन्ड 41वटा छ, 41वटा। So these are the standards है, these are the standards. अनि यसको बेसिसमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। नेपालको standards are based on international auditing standard, जसलाई हामी भन्छौँ आइएएस। अनि कसले बनाउँछ भन्दाखेरि चाहिँ the International Auditing and Assurance Standards Board। यसले चाहिँ वर्ल्ड ओभर नै हाम्रो चाहिँ स्ट्यान्डर्ड्सहरू बनाउने काम चाहिँ गर्नुहुन्छ, गर्छ है त। So okay, so let us start with the first standard. First standard सबै हाम्रो सुरुमा चाहिँ प्लानिङ कसरी गर्नेदेखि छ भनेपछि पछि पछि चाहिँ एभिडेन्सहरूको कुराहरू हुन्छ, त्यसपछि रिपोर्टिङको कुराहरू हुन्छ, जुन हामी फाउन्डेसन लेभलमा कभर गर्दैनौँ। हामी फाउन्डेसन लेभलमा 5-6वटा स्ट्यान्डर्ड पनि कभर गर्दैनौँ, एकदमै बेसिक्स, ताकि बेसिक्स चाहिँ क्लियर होस् भनेर त। सो हामी फर्स्ट स्ट्यान्डर्डबाट सुरु गर्छौँ हामी। स्ट्यान्डर्डको नाम छ एनएसए 200, एनएसए 200। सो जहिले पनि स्ट्यान्डर्ड्सको के छ भन्दा टाइटल हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। टाइटल बुझिसकेपछि र त्यसको नम्बरिङ सिक्वेन्सहरू बुझिसकेपछि हामीलाई चाहिँ स्ट्यान्डर्ड बुझ्नलाई त्यति गाह्रो हुँदैन। So always try to remember the number र त्यो सँगसँगै त्यसको टाइटल। किन भन्दाखेरि जस्तै अब हाम्रो त एमसिक्यू बेस्ड एक्जामिनेसन्स हो, त्यसमा चाहिँ हुन्छ नि एउटा टाइटल दिएर चाहिँ कुन चाहिँ एनएसए पर्छ भनेर भनिदिन सक्छ। So you have to memorize the number. र नम्बर सँगसँगै हामीले के पनि मेमोराइज गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो स्ट्यान्डर्डको फुल फर्म पनि जुन त्यो टाइटल छ त्यो पनि गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ हामीले टाइटल बुझ्यो भने स्ट्यान्डर्डको आधी कुरा त हामी त्यहाँनिर बुझ्छौँ है, त्यही भएर चाहिँ गर्नुपर्ने हुन्छ है त। सो टाइटल छ overall objective of independent auditor and conduct of audit in accordance with NSAs है। यसले के भन्छ हामीलाई भन्दाखेरि चाहिँ अडिटरको ओभरअल अब्जेक्टिभ के हो र उसको चाहिँ अब्जेक्टिभ के हो र उसले चाहिँ कसरी चाहिँ एनएसएजहरू फलो गर्नुपर्छ हाम्रो आफ्नो अडिट गर्दाखेरि भन्ने कुरा है त। Overall objective of independent auditor and conduct of audit in accordance with standards and auditing. So यसको फर्स्ट पार्ट हेर्ने भने ओभरअल अब्जेक्टिभ के छ त यहाँनिर? ओभरअल अब्जेक्टिभ छ है। ओभरअल अब्जेक्टिभ भन्ने भयो कसको भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट अडिटरको। कसको? Independent auditor. So overall objective of independent auditor and conduct of audit in accordance with standards on auditing. So एउटा इन्डिपेन्डेन्ट अडिटरको ओभरअल अब्जेक्टिभ के हो त? इन्डिपेन्डेन्ट किन भन्ने अडिटरलाई भन्दाखेरि independence is the most important thing भनेको थिएँ मैले। किन भन्दाखेरि बायर र सेलर को लागि ओपिनियन दिइरहेछ एउटा मान्छेले, मानौँ इन्जिनियरले भनेपछि चाहिँ घर किन्दाखेरि हाम्रो त्यो इभ्यालुएट गर्ने जुन इन्जिनियर छ त्यो चाहिँ इन्डिपेन्डेन्ट भएन, त्यो चाहिँ दुईजना मध्ये कसैको चिनेको मान्छे भयो भने त पक्कै पनि उसले रिपोर्ट के दिँदैन भन्दाखेरि राम्रो दिँदैन। So that's why the The third person should be independent, होइन? सो इन्डिपेन्डेन्ट अडिटरको ओभरअल अब्जेक्टिभ के हो त है? ओभरअल अब्जेक्टिभ के हो भन्ने कुरा गर्छ एउटा फर्स्टमा। सेकेन्डमा के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ कसरी स्ट्यान्डर्ड्सहरू फलो गर्नुपर्छ, हामीले कसरी चाहिँ Nepal standards and auditing follow गरेर चाहिँ सर्टन कामहरू गर्नुपर्छ भनेर सिकाउँछ है त। अब हामी पढ्नु अब्जेक्टिभ के हो त, अब्जेक्टिभ है। अब जब हामी NSA 200 को कुरा गर्छौँ, we only talk about financial statement. Assurance त डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजको हुन्छ, हामीले पढेकै छौँ, ड्यु डिलिजेन्सदेखि लिएर इन्भाइरोमेन्टल अडिटदेखि लिएर so many other things, right? So हामीले के बुझ्नु पर्यो भन्दा NSA 200ले त्यो सबै चिजलाई गभर्न गर्दैन। NSA 200 is just about हाम्रो फाइनेन्सियल स्टेटमेन्टको अडिट, जुन फाइनेन्सियल स्टेटमेन्ट चाहिँ हामीले के भन्छ त्यसलाई प्रिपेयर गर्छ एउटा अर्गनाइजेसनले, त्यसलाई चेक गर्ने प्रोसेस, I mean त्यसलाई चेक गर्नको लागि मात्र हामीले के युज गर्छौँ त भन्दाखेरि Nepal standards on auditing use गर्छौँ। So let's be very clear on this है त। सो अब्जेक्टिभ के हो त भन्ने कुरा हो है। फर्स्टमा के होइन भन्न लाउँछु है त म। Let me ask questions है त। सो फाइनेन्सियल स्टेटमेन्ट बनाउने रेस्पोन्सिबिलिटी होला, फाइनेन्सियल स्टेटमेन्ट बनाउने रेस्पोन्सिबिलिटी होला अडिटरको, इन्डिपेन्डेन्ट अडिटरको? The answer is no है। सो फाइनेन्सियल स्टेटमेन्ट बनाउने जिम्मेवारी कसको हो त भन्दाखेरि कम्पनीको, जुन कम्पनीले गरिरहेछ, जुन कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट बनिरहेको छ त्यही मान्छेको रेस्पोन्सिबिलिटी हो फाइनेन्सियल स्टेटमेन्ट बनाउनको लागि, राइट? फाइनेन्सियल स्टेटमेन्ट बनाउनको लागि। अर्को भनेको कम्पनीको पोलिसी बनाउने, कम्पनीको पोलिसी बनाउने काम कसको हो त? कम्पनीको पोलिसी बनाउने काम, कम्पनीको पोलिसी बनाउने काम पक्कै पनि कसको होइन, अडिटरको होइन है। कम्पनी अपरेट गर्ने काम, कम्पनीलाई चलाउने काम कसको होइन, अडिटरको हो जस्तो लाग्छ, होइन? किन भन्दाखेरि अडिटरहरू त आर्थिक वर्ष सकिसकेपछि लास्टमा आउने हो, वर्षभरि कम्पनी त कसले चलाउँछ भन्दाखेरि कम्पनीको म्यानेजमेन्टले चलाउँछ है। सो कम्पनी अपरेट गर्ने काम पनि उसको होइन। कम्पनीमा फ्रडहरू पत्ता लगाउने, detect frauds and errors, no, कम्पनीमा भएको फ्रड्स एन्ड एरर्सहरू पत्ता लगाउने जिम्मा कसको हो त? अडिटरको होइन। The primary responsibility कसको हो भन्छ हामी? हामी भन्छौँ कम्पनीकै हो भन्छौँ है त। यो अलिकति कन्फ्युजन लाग्न सक्छ कसै कसैलाई, अडिटरले पत्ता लगाउने हो जस्तो लाग्छ सुरु सुरुमा हामीलाई, तर होइन। फ्रड्स एन्ड एरर्स पनि होइन, कम्पनी चलाउने काम पनि उसको होइन, होइन? कम्पनीको पोलिसी बनाउने काम पनि होइन, फाइनेन्सियल स्टेटमेन्ट बनाउने काम पनि होइन, होइन? कम्पनीको मान्छेलाई हायर गर्ने काम पनि उसको होइन। बेसिकली कम्पनीसँग रिलेटेड काम केही पनि उसको होइन, राइट? अब उसको काम यो सबै कुरा होइन भने हो चाहिँ के त, होइन? हो चाहिँ के भन्दाखेरि उसले उसको प्राइमेरी अब्जेक्टिभ, उसको मेन अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि चाहिँ उसको चाहिँ first is to obtain reasonable assurance. Obtain reasonable assurance whether financial statements as a whole are free from material misstatements. भनेको कुनै पनि मेजर एरर्सहरू चाहिँ के छैन भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा छैन। Second one is to form an opinion on the financial statement and to report that opinion through the audit report as per applicable financial reporting framework, right? So फर्स्टमा obtain reasonable assurance फर्स्टमा, सेकेन्ड वानमा चाहिँ issue audit report as per applicable FRF। हामी एकैछिनमा यसमा कुरा गरि नै हाल्छौँ है। So as per applicable financial reporting framework हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ एउटा अडिटरले आफ्नो रिपोर्ट्सहरू चाहिँ इस्यु गर्नुपर्छ। सो उसको सरी, है। सो उसको काम के रहेनछ भन्दाखेरि चाहिँ उसको काम चाहिँ कम्पनी चलाउने काम उसको होइन रहेछ। कम्पनी चलाउने काम उसको होइन रहेछ। कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट बनाउने जिम्मा उसको होइन रहेछ। कम्पनीको पोलिसिज प्रोसिजर्सहरू बनाउने काम उसको होइन रहेछ। उसको काम के मात्र हो रहेछ त भन्दाखेरि चाहिँ उसको काम भनेको चाहिँ टु अब्टेन रिजनेबल एस्योरेन्स। हामीले रिजनेबल एस्योरेन्सको कुरा गरिसकेका छौँ। To obtain reasonable assurance that financial statement are free from material misstatement. उसले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ financial statement are free from material misstatement. उसले के गर्नु पर्यो भन्दा financial statement are free from भनेको फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ मटेरियल मिसस्टेटमेन्ट छैन। मिसस्टेटमेन्ट भनेको मिस्टेक्सहरू हो है। यो चाहे फ्रडले हुनसक्छ अथवा एरर्सले हुनसक्छ। सो हाम्रो जिम्मेवारी भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो जति पनि फाइनेन्सियल स्टेटमेन्ट्सहरू छ that has to be free from material misstatements. हाम्रो मिस्टेक्सहरू चाहिँ के हुनु भएन। र कस्तो खालको मिस्टेक्स भनेको मटेरियल भनेको सिग्निफिकेन्ट, इम्पोर्टेन्ट अथवा ठुलो ठुलो, एकदमै साइज ठुलो है। यसो विचार गर्यो भने कुनै कम्पनीको लागि ठुलो लाग्ने कुरा कुनै कम्पनीको लागि सानो लाग्न सक्छ, वेराज कुनै कुनै कम्पनीको लागि सानो लाग्ने कुरा कुनै कम्पनीको लागि चाहिँ ठुलो लाग्न सक्छ है। फर इक्जाम्पल 1000 रुपियाँको सम होइन, it can be material to me, मेरो लागि मटेरियल हुनसक्छ, तर विनोद चौधरीको लागि 1000 रुपियाँ भनेको के हो? It's nothing, right? So मेरो लागि 1000 रुपियाँ बिकम्स मटेरियल, तर विनोद चौधरीको लागि के भयो त? इमटेरियल भयो, राइट? सो मैले के गर्नुपर्छ भन्दाखेरि financial statements are free from material misstatement. ठुलो ठुलो मिस्टेक्सहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा छैन भनेर चाहिँ भन्न सक्नु पर्यो मैले। अब ठुलो कसरी थाहा हुन्छ भन्दाखेरि कम्पनीको साइज अनुसारले। मैले भनिहालेँ एक लाख रुपियाँको मिस्टेक छ, मानव कुनै 1 लाख रुपियाँको इन्भोइस छैन, बिल छैन, अथवा चाहिँ प्रपर सपोर्टिङ डकुमेन्ट छैन, अथवा मिस्टेक भएको छ अकाउन्टिङ इन्ट्रीमा भनेपछि त्यसलाई चाहिँ फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट भन्ने किन भन्ने होइन? Depends on the company. 1 lakh रुपियाँको मिस्टेक छ तर कम्पनीको टर्नओभर चाहिँ 1000 करोड छ, के मतलब मलाई होइन त? I shouldn't care. So material भएन त्यो। सो त्यसरी चाहिँ हामीले के गर्नु पऱ्यो त? डिसाइड गर्नु पऱ्यो। So the first thing is to obtain reasonable assurance. किन भन्दाखेरि हामीले एब्सोल्युट एस्योरेन्स त दिन सक्दैनौँ। So obtain reasonable assurance that financial statement are free from material misstatement. ठुल्ठुलो मिस्टेक्सहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा छैन, सानसानो हुनसक्छ अफकोर्स है। हामीले किन भन्दाखेरि यहाँनिर चाहिँ एब्सोल्युट एस्योरेन्स दिइरहेको छैन, we are only giving something known as reasonable assurance. So reasonable assurance ma financial statement are free from material misstatement. First thing. Next is issue audit report as per applicable financial reporting framework. है, हामीले अडिट गरिसकिसकेपछि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ financial statement is free from material misstatement भनेर चाहिँ एउटा ओपिनियन दिइरहेछौँ, एउटा इन्डिपेन्डेन्ट ओपिनियन दिइरहेछौँ। र त्यो ओपिनियन दिनको लागि we need to collect enough evidences, sufficient appropriate audit evidences. हामीले के गर्नुपर्छ त? त्यसलाई ग्यादर गर्नुपर्छ। सो ग्यादर गरिसकेपछि based on that evidence that we have collected, we form an opinion that financial statement are free from material misstatement. So त्यसपछि के गर्छौँ भन्दाखेरि चाहिँ ओपिनियन दिनको लागि हामीले अडिट रिपोर्ट इस्यु गर्छौँ। Audit report has to be issued and it has to be in the format that is as per applicable financial reporting framework, जुन एकैछिनमा हामी यसमा कुरा गरि नै हाल्छौँ है त। सो के छ भन्दाखेरि चाहिँ NSA 200, overall objective of independent auditor and conduct of audit in accordance with standards on auditing. Overall objective के रहेछ भन्दाखेरि चाहिँ हाम्रो to obtain reasonable assurance that financial statement are free from material misstatement. Free from material misstatement लाई हामी के भन्छौँ भन्दाखेरि true and fair view, true and fair view पनि भन्छौँ है। ट्रु एन्ड फेयर भ्यू दिइराखेको छ कि छैन फाइनेन्सियल स्टेटमेन्टको भन्ने कुरा भयो। नेक्स्ट is हाम्रो चाहिँ इस्यु रिपोर्ट चाहिँ इस्यु गर्ने as per applicable financial reporting framework है। ठिक छ। नेक्स्ट हामी पढौँ ट्रु एन्ड फेयर भ्यू भनेको के हो त भन्दाखेरि हो। ट्रु एन्ड फेयर भ्यू भनेको के हो भनेर बुझौँ हामी है। So basically true and fair view है, फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट भनेको के हो त? ट्रु एन्ड फेयर भ्यू पनि भयो। So true and fair view, true and fair है। सो फाइनेन्सियल स्टेटमेन्ट के हुनु पर्यो भन्दाखेरि चाहिँ ट्रु पनि हुनु पर्यो र फेयर पनि हुनु पर्यो। ट्रु भनेको के हो त भन्दाखेरि चाहिँ एक्युरेट, एक्युरेट फाइनेन्सियल स्टेटमेन्टमा भएको फिगर्सहरू, फाइनेन्सियल स्टेटमेन्टमा भएको नम्बर्सहरू चाहिँ एक्युरेट हुनु पर्यो, त्यसपछि चाहिँ फ्याक्चुअल हुनु पर्यो र एक्चुअलमा जे हो त्यही नै हुनु पर्यो कि। मानौ मेरो टर्नओभर चाहिँ 1000 करोड छ भनेपछि चाहिँ एक्चुअलमा कति हुनु पर्यो त? 1000 करोड नै हुनु पर्यो, राइट? फेयर भनेको चाहिँ त्यसमा बायसनेस हुनु भएन, न्युट्रल हुनु पर्यो है। बायसनेस भनेको के हो भन्दाखेरि चाहिँ मानौ मेरो कम्पनी छ, मेरो कम्पनी चाहिँ हुन्छ नि ब्याङ्कसँग लोन लिन जानुपर्ने छ है। मैले पक्कै पनि के गर्छु होला भन्दाखेरि चाहिँ मेरो टर्नओभर, मेरो रेभेन्यू, मेरो सेल्स चाहिँ बढाएर देखाउँछु होला मैले है। त्यहाँनिर मेरो के भयो? बायसनेस भयो है। अथवा चाहिँ मैले प्रोभिजनहरू जुन बनाउनु पर्ने हुन्छ, डेप्रिसिएसनको हुनसक्छ, ब्याड डेट्सको हुनसक्छ, अरू अरू थुप्रै चिजको हुनसक्छ। त्यो कुराहरूको प्रोभिजन बनाउँदाखेरि मैले आफ्नो अनुकूल हुने गरी होइन प्लस माइनस गर्न सक्छु होइन, तलमाथि गर्न सक्छु। सो फेयर भनेको चाहिँ न्युट्रल हुनुपर्छ, न्युट्रल हुनु पर्यो है। सो बेसिकली अनबायस्ड हुनु पर्यो भनौँ न। सो बेसिकली चाहिँ हाम्रो अरू नर्मल कम्पनीहरूको लागि जस्तो गरिन्थ्यो त्यस्तै नै आफ्नो कम्पनीको लागि पनि म गरिरहेको छु भन्ने खालको कुराहरू भयो। सो न्युट्रल चाहिँ हुनुपर्छ भन्ने कुरा हो है त। सो एक्चुअली यहाँ नोट्समा पनि हेरौँ। So NSA 200 overall objective of independent auditor and conduct of audit in accordance with standards on auditing to obtain reasonable assurance about whether the financial statement as a whole are free from material misstatement. True and fair view को कुरा भयो। अर्को भनेको to form an opinion on the financial statement and to report that opinion through the audit report as per applicable financial reporting framework. ठिक छ है, यति हो। त्यसपछि concept of true and fair view. True भनेको the information is factual, correct and reflects what happened. It is not false or misleading. Fair भनेको the information is neutral and unbiased. It follows expected accounting standards, rules, regulations and legal requirement. So जति पनि हाम्रो लिगल रिक्वायरमेन्ट्सहरू छ सबै कुराहरू चाहिँ के भयो त्यहाँनिर फुलफिल भएको छ भन्ने कुरा चाहिँ यहाँनिर छ है त।
र कति बेला फाइनेन्सियल स्टेटमेन्ट्सहरूलाई चाहिँ ट्रु एन्ड फेयर भ्यू दिएको भन्न मिल्छ भन्दाखेरि चाहिँ there are certain points. So यो सबै कुराहरू फुलफिल भइसकेपछि चाहिँ बल्ल हामीले के भन्न सक्छौँ त? Financial statement are true and fair भन्न सक्यो है। फर्स्टमा they are prepared as per applicable financial reporting framework. यो भनेको के हो त है? एफआरएफ हामी भन्छौँ, FRF, applicable financial reporting framework है, एफआरएफ। सो बेसिकली सबै इन्स्टिट्युसन्सहरूको फाइनेन्सियल स्टेटमेन्ट्सहरू एउटै देखिन्छ भनेर सोध्यो भने मैले the answer would be no. किन भन्दाखेरि एनजिओजहरूको डिफ्रेन्ट रिक्वायरमेन्ट्सहरू हुन्छ, ब्याङ्क्सहरूको डिफ्रेन्ट रिक्वायरमेन्ट्सहरू हुन्छ, ट्रस्टहरूको डिफ्रेन्ट रिक्वायरमेन्ट्सहरू हुन्छ, इन्सुरेन्स कम्पनीको डिफ्रेन्ट रिक्वायरमेन्ट हुन्छ, म्यानुफ्याक्चरिङको डिफ्रेन्ट होला, ट्रेडिङको डिफ्रेन्ट होला, राइट? सो त्यो कुरा गर्दाखेरि you can not really say that financial statement चाहिँ सबैको एउटै हुन्छ भन्ने छैन। किन भन्दाखेरि ब्याङ्कहरूलाई रेगुलेट गर्ने एक्ट छुट्टै हुन्छ, हाम्रो कोअपरेटिभहरूको लागि रेगुलेट गर्ने एक्ट छुट्टै हुन्छ, होटेल्सहरूको लागि रेगुलेट गर्ने एक्ट छुट्टै हुन्छ। सो त्यो एक्टले डिफ्रेन्ट डिफ्रेन्ट रिक्वायरमेन्ट्सहरू राखिदिएको हुन्छ for the particular business houses है। सो एउटा बिजनेस भर्सेस अर्को बिजनेस चाहिँ त्यहाँनिर चाहिँ अलिकति के मिल्दैन त? फाइनेन्सियल स्टेटमेन्टको I mean कसरी प्रेजेन्ट गर्ने पनि मिल्दैन, त्यसमा डिस्क्लोज के के गर्ने कुरा पनि मिल्दैन। So things are different, right? So what we need to do is understand कि एउटा कुनै कम्पनी छ भने त्यसको चाहिँ रिक्वायरमेन्ट्सहरू के के हो त भन्ने कुरा हो है। त्यो रिक्वायरमेन्ट्सहरू केले सेट गर्छ भन्दा चाहिँ हाम्रो चाहिँ अकाउन्टिङ स्ट्यान्डर्ड्सहरूले गर्छ, एनएफआरएस अथवा चाहिँ ल एक्ट्स भनौँ, बेसिकली एक्ट्स लजहरूले चाहिँ हाम्रो चाहिँ डिक्टेट गर्ने भयो। अर्को भनेको चाहिँ मानौ त्यो पर्टिकुलर रेगुलेटरी बडी, जस्तै ब्याङ्कको केसमा राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कले के गर्न सक्छ त? नोटिसहरू इस्यु गर्न सक्छ अथवा निर्देशिका भन्छ हामी, डाइरेक्टिभ्सहरू इस्यु गर्न सक्छ। So these are the things that will dictate कुनै पनि एन्टिटीको फाइनेन्सियल स्टेटमेन्ट्सहरू कसरी बनोस् भनेर। यो सबै चिजलाई हामी कलेक्टिभली के भन्छौँ त? Financial reporting framework. Financial reporting भनेको फाइनेन्सियल स्टेटमेन्ट बनाउने प्रोसेसलाई भन्छौँ हामी र त्यो कसरी बनाउने भनेर चाहिँ रुल्स रेगुलेसन्सहरू जति पनि छ, जसले चाहिँ भन्छ कि यसरी यसरी बन्नुपर्छ है भनेर, that is known as financial reporting framework. एकचोटि यही पढौँ हामी तल, what is financial reporting framework भनेर। A financial reporting framework is a set of accounting rules and standards used to prepare financial statements. It ensures consistency, transparency, and compliance with legal and regulatory requirements. Right? So, example छ a bank, नेपालको ब्याङ्कको केसमा चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्सहरू हुनसक्छ फाइनेन्सियल स्टेटमेन्ट्सहरूको लागि, एनआरबी डाइरेक्टिभ निर्देशिकाहरू हुनसक्छ, सेन्ट्रल ब्याङ्कको rules on loan provision, capital adequacy, यो बुझ्न जरुरी भएन हामीलाई है। सेन्ट्रल ब्याङ्क, अर्को कम्पनीज एक्ट है, कम्पनीज एक्टले चाहिँ हामीलाई चाहिँ लिगल रिक्वायरमेन्ट्सहरू दिन सक्छ। So things like these, right? So हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो जुन पनि फाइनेन्सियल स्टेटमेन्ट बनेको छ, that has to be prepared as per applicable financial reporting framework. Applicable किन भन्यो भन्दाखेरि चाहिँ सबैलाई सबै चिज अप्लाई हुँदैन, राइट? सो कुनै चिज कुनै बिजनेसको लागि चाहिँ एउटा सर्टन कुरा हुन्छ भने अर्को बिजनेसको लागि अर्को कुरा हुन्छ। सो हामीले ट्रु एन्ड फेयर तब मात्र भन्न सक्छौँ जब financial statements are prepared using applicable financial reporting framework अथवा prepared as per applicable financial reporting framework. सेकेन्डमा हामीले तब मात्र ट्रु एन्ड फेयर भन्न सक्छौँ जब they comply with relevant laws and regulations. So relevant laws and regulations follow गर्छ भने मात्र हामीले के भन्न सक्यो त्यहाँनिर? ट्रु एन्ड फेयर भन्न सक्यो। नेक्स्टमा transactions are arithmetically accurate. जति पनि ट्रान्ज्याक्सन्स हामीले रेकर्ड गरिरहेको छौँ, they have to be accurate है। भनेको मैले डेप्रिसिएसन चार्ज गरिरहेको छु अथवा इन्ट्रेस्ट बुक गरिरहेको छु अथवा फलाना जेसुकै गरिरहेको छु, मैले सेल्स बुक गरिरहेको छु, एक्सपेन्सेस बुक गरिरहेको छु, that amount it has to be accurate. नेक्स्टमा all transactions are supported by sufficient and appropriate audit evidence. जति पनि ट्रान्ज्याक्सन्सहरू छ, it has to be supported by documents.
भन्न खोजेको, यदि मैले मानौ एक्सपेन्स गरिरहेको छु, मैले एक्सपेन्स गरिरहेको छु marketing expenses debit to party अथवा क्यास होइन, सिम्पल ट्रान्ज्याक्सन। सो त्यो एक्सपेन्सेस साँच्चीकै भएको हो कि होइन भनेर कसरी थाहा पाउने त भन्ने कुरा हो है। त्यसको लागि हामीलाई के चाहिन्छ त? डकुमेन्ट चाहिन्छ, हामीलाई चाहिन्छ सफिसियन्ट र appropriate evidence. So marketing expenses एक्चुअलमा भएको हो कि होइन, मानौ मैले चाहिँ ल कान्तिपुरको चाहिँ फ्रन्ट पेजमा मैले एड चलाइराखेको छु है, त्यो एक्चुअलमा भएको हो कि होइन भनेर थाहा पाउनको लागि what is the evidence, के हो त्यसको एभिडेन्स सोच्नु पर्यो है। त्यसको एभिडेन्स के होला त? मैले चाहिँ कान्तिपुरमा चाहिँ गएँ, कान्तिपुरको फर्स्ट फ्रन्ट पेजमा मैले एड दिएँ, साँच्चीकै त्यो एड चलाएको हो कि होइन भनेर कुरा भयो र एक्चुअलमा पे भएको छ कि छैन। मानौ 10 लाख रुपियाँ पे गरिदिएँ मैले, marketing expenses debit 10 lakh rupees to bank 10 lakh rupees है। सो फर्स्टमा त्यो ट्रान्ज्याक्सन भएको हो कि होइन थाहा पाउनको लागि मलाई त एक्चुअलमा त कान्तिपुरले मलाई बिल गरायो होला अथवा कन्ट्र्याक्ट के गरेको होला मसँग। सो म के गर्छु भन्दाखेरि चाहिँ I will enter into a contract with that particular person कान्तिपुरसँग, अथवा उसले मलाई के दिन्छ त एडभर्टाइजिङ गरे बापत चाहिँ इन्भोइस दिन्छ, बिल एउटा बिल मात्र नभएर अर्को एभिडेन्स के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो एक्चुअलमा जुन छापेको हो कान्तिपुरमा त्यसको एउटा कपी त हामीले राख्न सक्छौँ नि त होइन। भनेको कान्तिपुरमा एड चलाएको छु भनेर बिल आएको छ भनेपछि एक्चुअलमा एड भएको पनि त त्यहाँनिर त त्यो पत्रिका त हुन्छ त्यहाँनिर है। सो त्यो अनि एक्चुअलमा पे गरेको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ हामीले साँच्चीकै कान्तिपुर पब्लिकेसन्स प्राइभेट लिमिटेडको नाममा चाहिँ चेक काटेको छ कि छैन भनेर पनि थाहा पाउनु पर्यो, राइट। सो यो सबै कुराहरू चाहिँ हामीलाई के हुनुपर्छ त भन्दाखेरि चाहिँ हुनुपर्छ in order to show that the transaction actually happen भनेर है त। So transactions are arithmetically accurate, यो पनि हामीले बुझ्नु पर्यो। नेक्स्टमा all transactions are supported by, okay यो भइहाल्यो है। Transactions are properly authorise, जति पनि ट्रान्ज्याक्सन्सहरू छ प्रपर अथोरिटीहरूले चाहिँ के गरे हुनुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अथोराइज गरेको हुनुपर्छ। मिनिङ मैले अहिलेकै इक्जाम्पलमा जोड्दा मार्केटिङ एक्सपेन्सेस 10 लाखको छ, तर त्यो चाहिँ एउटा चाहिँ तलको लेभलको म्यानेजरले चाहिँ आफ्नै मनमर्जीले गरिरहेछ, त्यो हुनु भएन है। प्रपर अथोरिटी मानौँ मार्केटिङ डिपार्टमेन्टको हेड अथवा चाहिँ सिएफओ अथवा सिइओ, त्यसले चाहिँ के गरे हुनुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्रपरली अथोराइज गरेको हुनुपर्छ। नेक्स्टमा items are correctly classified as capital or revenue expenditure. Self explanatory छ। क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ हाम्रो एसेट्सहरू बिल्ड गर्नको लागि भएको हो र रेभेन्यू एक्सपेन्डिचर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो रेगुलर डे टु डे खर्चहरूको लागि त्यो प्रपरली चाहिँ क्लासिफाई भएको हुनुपर्छ। नभए त्यसले के गर्न सक्छ भन्दाखेरि प्रफिटको फिगर्सलाई चाहिँ डिस्टर्ट गर्न सक्छ, त्यसलाई चाहिँ प्रफिटलाई मेनिपुलेसन गर्न सक्छ। सो जबसम्म क्यापिटललाई क्यापिटल र रेभेन्यूलाई रेभेन्यू भन्न सकिँदैन तबसम्म हामीले के भन्न सकिँदैन भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ ट्रु एन्ड फेयर भ्यू दिएको भन्न चाहिँ सकिँदैन, राइट। नेक्स्टमा the financial statement are free from material misstatements. So financial स्टेटमेन्ट्सहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट्स, कुनै पनि ठुल्ठुलो मिस्टेक्सहरू चाहिँ हुनु भएन। अर्को भनेको all relevant facts and disclosures are presented clearly. जति पनि डिस्क्लोजर्सहरू गर्नुपर्ने हो त्यो सबै कुराहरू चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ राम्रोसँगले हुनु पर्यो। अब डिस्क्लोजर भनेको कतिपय कुरा थाहा हुँदैन होइन हामीलाई। सो एउटा फाइनेन्सियल स्टेटमेन्टहरू एउटा कुनै छ यही हेरौँ है, 773 एउटा 76 77सम्मको रहेछ। Let's see यही एउटा है। सो हामीले अघि भर्खर भनेको जुन रिपोर्ट इस्यु गर्ने कुरा गरेका थियौँ, रिपोर्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यस्तो खालको रिपोर्ट हाम्रो चाहिँ इस्यु हुन्छ। सो यहाँ हेऱ्यो भने independent auditors report to the shareholders of Nabil Investment Banking Limited है। अब हामीले यहाँनिर सबै कुराहरू चाहिँ यहाँनिर यसरी लेखेर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर यस्तो यस्तो छ, सबै कुरा ठिक छ, यो बिस्तारै हामी पढ्न पनि सिकौँला। हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर तल साइन हामी चाहिँ यहाँनिर यसरी गरिदिन्छौँ, यो सबै कुरा के छ ठिक छ भन्ने हिसाबले है। त्यसरी ल, यो के भयो त? यो भयो हाम्रो फाइनेन्सियल स्टेटमेन्ट्स। फाइनेन्सियल स्टेटमेन्ट सबैजनाले यहाँनिर साइन गर्यो, सिइओले गर्यो है, Director, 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 professional independent director है। त्यसपछि चाहिँ सिएले पनि के भयो, यहाँनिर सिग्नेचर भयो है त। सो यो सबै के भयो? फाइनेन्सियल स्टेटमेन्ट्सहरू भयो, क्यास फ्लो स्टेटमेन्ट, अनि त्यसपछि नोट्स टु अकाउन्ट्सहरू है। र यसको तल जति पनि कुराहरू हामी लेख्छौँ है, यसमा रहेनछ। सो डिस्क्लोजर देखाउन खोजिरहेको छु म है। डिस्क्लोजर्स भनेको के हो त भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट त जम्मा 3 पेजको हुन्छ जेनरली कुरा गर्दाखेरि होइन। ब्यालेन्स सिट भयो, प्रफिट एन्ड लस अकाउन्ट भयो, अथवा इन्कम स्टेटमेन्ट पनि भन्छ, अथवा चाहिँ क्यास फ्लो स्टेटमेन्ट भयो। सो यो तिनवटा कुरा त जतोसुकै ठुलो कम्पनीको होस्, चाहे त्यो एप्पलको होस्, चाहे त्यो जुनसुकैको होस्, त्यही 3 पेजमा सीमित हुन्छ है। तर त्यो 3 पेजमा भएको कुराहरूलाई चाहिँ नअटेको कुराहरू, त्यसलाई नभएको कुराहरू चाहिँ देखाउनु पर्यो भने होइन, लेख्नु पर्यो भने, एक्स्ट्रा चिज नोट्स लेख्नु पर्यो भने हामी केमा राख्छौँ त? नोट्स टु अकाउन्टमा राख्छौँ। र नोट्स टु अकाउन्टमा भएको कुरालाई हामी के भन्छौँ त? डिस्क्लोजर भन्छौँ। डिस्क्लोजर्सहरू पनि प्रपरली हुनु पर्यो है। सो बेसिकली हामीले के कुरा गरिरहेको छौँ भन्दाखेरि ट्रु एन्ड फेयर भ्यू भनेको के हो भन्ने कुरा गरिरहेछौँ। फाइनेन्सियल स्टेटमेन्टले ट्रु एन्ड फेयर भ्यू दिनुपर्छ अरे होइन। अनि त्यो दिएको छ कि छैन भनेर चाहिँ हामीले चाहिँ रिजनेबल एस्योरेन्स दिने हो है। अडिटरको काम के हो त? To give reasonable assurance that financial statements are free from material misstatement, are give true and fair view भनौँ न अलिकति ब्रोडर टर्ममा। So true and fair view भनेको के हो भनेर कुरा गर्ने हो भने ट्रु एन्ड फेयर भ्यू भनेको चाहिँ त्यसमा त्यो चाहिँ financial statement has to prepare as per applicable financial reporting framework, financial statement needs to be accurate, सबै रुल्स रेगुलेसन्सहरू फलो गरेको हुनु पर्यो र क्यापिटल एक्सपेन्डिचरलाई क्यापिटल, रेभेन्यूलाई रेभेन्यू भनेको हुनु पर्यो होइन, र फ्याक्चुअल कुराहरू हुनु पर्यो र सबै डिस्क्लोजर्सहरू चाहिँ के हुनु पर्यो र त्यहाँनिर चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा हुनु पर्यो। अनि मात्र हामी के भन्छौँ त्यसलाई ट्रु एन्ड फेयर भ्यू भन्छौँ है। सो अडिटरको अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि चाहिँ financial statement true and fair view दिन्छ कि दिँदैन भन्ने कुरालाई रिजनेबल एस्योरेन्स दिने हो है। So concept of true and fair view यहाँ छ र फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कको कुराहरू भयो है त। ल, सो बेसिकली हामीले कुरा गर्दाखेरि चाहिँ ओभरअल अब्जेक्टिभको कुरा गऱ्यो भने यहाँनिर चाहिँ अब्टेन रिजनेबल एस्योरेन्स एउटा भयो र अर्को भनेको चाहिँ issue audit report as per applicable financial reporting framework. र हाम्रो अब्जेक्टिभ के होइन त? एमसिक्यूमा एकदमै सोधिने क्वेसन्सहरूमा पर्छ। हाम्रो अब्जेक्टिभ के होइन? फ्रड आइडेन्टिफाई गर्ने हाम्रो जिम्मेवारी हो होइन। फाइनेन्सियल स्टेटमेन्ट बनाउने जिम्मा हाम्रो हो होइन। कम्पनीको इन्टरनल पोलिसिजहरू बनाउने, कम्पनीको स्ट्राटेजीहरू बनाउने जिम्मा हो होइन। सो त्यो सबै जिम्मा कसको हो त भन्दाखेरि चाहिँ that is not my responsibility, it is the responsibility of company. मेरो काम के हो त भन्दाखेरि कम्पनीले के गर्छ त फाइनेन्सियल स्टेटमेन्ट बनाएर मलाई दिन्छ। फर इक्जाम्पल के गर्छ उस कम्पनीले एउटा फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ वर्षभरि होइन, वर्षभरि एउटा फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ। अनि उसले के भन्छ भन्दा वर्षको अन्तिममा भनौँ न बेसिकली उसले चाहिँ मलाई के गर्छ त बोलाउँछ, एउटा इन्डिपेन्डेन्ट मान्छेलाई बोलाउँछ। अनि यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ उसले के गर्छ त उसले मलाई दिन्छ। अनि त्यसपछि म के गर्छु त म यसलाई लिन्छु यहाँनिर। अनि यो लिइसकेपछि यो फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ कुनै मटेरियल स्टेटमेन्ट छ कि छैन, whether or not this financial statement give true and fair view भनेर चाहिँ मैले डिफ्रेन्ट एभिडेन्सहरू कलेक्ट गर्छु र based on that evidence conclude गर्छु कि चाहिँ रिजनेबल एस्योरेन्स दिन्छु कि whether that financial statement is free from material misstatements है त। सो यो हाम्रो ओभरअल अब्जेक्टिभ भयो। र अर्को के कुरा गर्छ भन्दाखेरि चाहिँ उसले हामीलाई भन्छ कि एनएसएजहरू अनुसारले काम गर र कोड अफ एथिक्स पनि फलो गर भन्छ है। सो यसलाई हामी भन्छौँ एथिकल रिक्वायरमेन्ट्स। सो एनएसए 200ले चाहिँ एज एन अडिटर हामीले चाहिँ सर्टेन कुराहरू चाहिँ फलो गर्नुपर्छ भन्छ। एथिकल कन्सिडरेसन्स भन्छौँ अथवा एथिकल रिक्वायरमेन्ट भन्छौँ हामी। एथिकल रिक्वायरमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ एउटा नर्मल अडिटरले, एउटा मोरल बिहेभियर भएको अडिटरले फलो गर्नुपर्ने कुरा के के हो त होइन, एथिक्सको कुराहरू, मोरल भ्याल्युजको कुराहरू होइन। फर्स्टमा छ इन्टिग्रिटी, फर्स्टमा छ इन्टिग्रिटी। इन्टिग्रिटी भनेको अनेस्टी र स्ट्रेट फरवर्डनेस है। भनेको म चाहिँ के हुनु पऱ्यो त? अनेस्ट हुनु पऱ्यो, घुमाइ घुमाइ कुरा गर्नु भएन, ममा इन्टिग्रिटी हुनु पऱ्यो है। So the first quality that an auditor should have is that of integrity है। सेकेन्डमा हाम्रो अब्जेक्टिभिटी एकदमै इम्पोर्टेन्ट। अब्जेक्टिभिटी भनेको अनबायस्ड। फर इक्जाम्पल, मेरो क्लासमा मानौँ 50 जना स्टुडेन्ट्सहरू छन्। सो मलाई चाहिँ मानौँ एकजना मनपर्छ, एकजना चाहिँ मेरो चाहिँ फेभरेट हो भनौँ न बेसिकली, होइन? सो भनेपछि मैले उसलाई के गर्ने भयो त? बढी बढी टाइम दिने भयो क्लासमा, अथवा चाहिँ होइन इक्जाममा पनि बढी मार्क्स दिने भयो, I don't know, right? So म चाहिँ ऊ त्यो पर्टिकुलर स्टुडेन्ट्स टुवर्ड्स के भयो त? बायस्ड भयो है। एज अ टिचर मैले हुनुपर्छ? हुनु हुँदैन। That's a very bad thing to do, होइन? किनभने सबैलाई इक्वली ट्रिट गर्नुपर्छ भन्ने कुरा हो, right? So if I am objective, I would have, if I was objective, I would have treated everybody equally. So अडिटरले पनि एउटा क्लाइन्ट र अर्को क्लाइन्टलाई डिफ्रेन्सिएट गर्नु हुँदैन। मानौँ मेरो एउटा चाहिँ मेरो भिनाजुको कम्पनी छ, अर्को मानौँ मेरो चाहिँ हजुरबाको कम्पनी छ, मेरो अर्को चाहिँ मेरो चाहिँ पर चिनी नचिनेको मान्छे कम्पनी छ। सबैलाई के गर्नु पऱ्यो त? इक्वली ट्रिट गर्नु पऱ्यो। सो म के हुनु पऱ्यो? अब्जेक्टिभ हुनु पऱ्यो, इम्पार्सियल हुनु पऱ्यो र कुनै पनि बायस चाहिँ ममा हुनु भएन। थर्डमा is professional competence and due care. Professional competence भनेको के हो त भन्दाखेरि मसँग क्षमता कतिको छ, राइट? मलाई चाहिँ रुल्स एन्ड रेगुलेसन्स थाहा छ कि छैन, मलाई चाहिँ अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू आउँछ कि आउँदैन, एनएफआरएस पढेको छ कि छैन मैले, मलाई अडिटिङ स्ट्यान्डर्ड आउँछ कि आउँदैन, मलाई चाहिँ हुन्छ नि बेसिकली टेक्निकल कुराहरू मलाई थाहा छ कि छैन। सो कम्पिटेन्सको कुराहरू त्यहाँनिर आउँछ है। ड्यु केयर भनेको के हो त भन्दाखेरि चाहिँ एकदमै डिलिजेन्टली काम गर्ने, डिलिजेन्टली काम गर्ने, लापरवाही नगर्ने है। ड्यु केयर भनेको चाहिँ मैले लापरवाही नगर्ने खासमा, होइन? नेक्स्टमा is confidentiality. Confidentiality भनेको चाहिँ क्लाइन्टको डेटा जुन छ त्यो चाहिँ मैले के गर्नु पऱ्यो त? सेफ राख्नु पऱ्यो। किनभने as an auditor you will have access to a lot of different data. मानौँ सेल्सको डेटा हुनसक्छ, भेन्डरको डेटा हुनसक्छ, अथवा कस्टमरको डेटा हुनसक्छ, अथवा इम्प्लोइहरूले कति स्यालेरी खाइरहेछ भनेर त्यो डेटा हुनसक्छ। So you might have a lot of different data जुन चाहिँ it's not good if you misuse it. So हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसलाई मिसयुज गर्नु भएन है। सो कन्फिडेन्सियालिटी, सो फर्स्टमा integrity, objectivity, professional competence and due care, अनि कन्फिडेन्सियालिटी, अनि बल्ल लास्टमा के छ त भन्दाखेरि प्रोफेसनल बिहेभियर। प्रोफेसनल बिहेभियर भनेको के हो भन्दाखेरि जति पनि आइक्यानले इस्यु गरेको कोड अफ एथिक्स छ अथवा चाहिँ रुल्स रेगुलेसन्सहरू छ, यो सबै कुराहरू हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ फलो गर्नुपर्छ। That is known as professional behavior है। सो तिन चारवटा कुरा गर्छ हाम्रो एनएसए 200ले बेसिकली। त्यसमा फर्स्टमा चाहिँ अब्जेक्टिभको कुराहरू भयो है, अब्जेक्टिभको कुराहरू भयो। त्यसपछि हामीले के गर्यौँ त? एथिकल रिक्वायरमेन्ट्स पाँचवटा एकदमै important, very very important. This five ethical requirements are very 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 important है। इन्डिपेन्डेन्स एउटा भइ नै हाल्यो। इन्डिपेन्डेन्स पछाडि चाहिँ यदि केही कुराहरू इम्पोर्टेन्ट छ भने यो पाँचवटा चिज हुनैपर्छ। पाँचवटा चिज यदि एउटा अडिटरमा छैन भने त्यो चाहिँ राम्रोसँगले गर्न सकिएन है। ल, अर्को दुईवटा एकदमै इम्पोर्टेन्ट कुरा पनि गर्छ क्वालिटिजहरूको बारेमा। एउटा छ प्रोफेसनल स्केप्टिसिजम, अर्को छ प्रोफेसनल जजमेन्ट। स्केप्टिकल है। सो के भनिन्छ भन्दाखेरि चाहिँ auditor needs to be skeptical अरे। स्केप्टिकल भनेको के हो त? यदि स्केप्टिकलको मिनिङ खोज्ने हो भने स्क्रिनमा एसकेइपिटिआई स्केप्टिकल मिनिङ के हो त भन्दाखेरि शङ्कास्पद है, डाउटफुल, सिनिकल, डिस्ट्रस्टफुल, डाउटिङ भनौँ न बेसिकली।
केही न केही त यहाँनिर के छ, गडबड छ भन्ने हिसाबले चाहिँ अडिटरले गर्नुपर्छ अरे। So skepticism comes from the word skeptical. So skepticism भनेको के हो त? स्केप्टिकल एटिट्युड है, एकदम शङ्कास्पद हुनु होइन, डाउटफुल हुनु भनेको के हो त भन्दाखेरि बिङ that is scepticism. र हुन्छ नि शङ्का गर्नु कि कसैलाई चाहिँ होइन, कस्तो कस्तो गडबडे कस्तो गडबडे भन्ने जुन क्वालिटी हुन्छ अडिटरको, that is known as skepticism. Skepticism अथवा प्रोफेसनल मान्छेले गरेको शङ्का भनेपछि त्यसलाई हामी के भन्छौँ त? प्रोफेसनल स्केप्टिसिजम, प्रोफेसनल स्केप्टिसिजम भन्छौँ। अब अडिटरले के गर्नुपर्छ भनिरहेको छ यहाँ भन्दाखेरि चाहिँ अडिटर should be doubtful रे के, अचम्म लागिरहेछ होइन, लाइक डाउटफुल किन हुने त भन्ने कुरा हो। सो जुन फाइनेन्सियल स्टेटमेन्ट जुन म्यानेजमेन्टले बनाएर दिएको छ, त्यो फाइनेन्सियल स्टेटमेन्ट मलाई दिँदै गर्दाखेरि एनएसए 200ले के भन्छ भन्दाखेरि I need to be doubtful that केही न केही यसमा चाहिँ के छ त, गडबड छ भनेर है। किन भन्दाखेरि यदि मैले चाहिँ यो सबै कुरा ठिक छ भनेर त्यो एटिट्युडले अडिट गरेँ भने अथवा चेक गरेँ भने त्यहाँनिर मिस्टेक्सहरू पत्ता लगाउने चान्सेसहरू चाहिँ के हुँदैन त, त्यहाँनिर एकदमै हुँदैन। सो हामीलाई पनि इन्टर्नसिप गर्दाखेरि के सिकाइन्थ्यो भन्दाखेरि चाहिँ whenever you go to an audit होइन, अगर कुछ भी करने के लिए जाओ तो ये सोच के करो कि कुछ न कुछ उसमें गडबड है भनेर हामीले चाहिँ हाम्रो प्रिन्सिपलहरूले चाहिँ सिकाउँथ्यो कि। सो एक्चुअलमा पनि त्यो कुरा चाहिँ ट्रु हो, हामीले स्केप्टिकल हुनुपर्छ। कति बेला स्केप्टिकल हुने भन्ने कुरा हो, कति बेला स्केप्टिकल हुने, सुरुमा हुने, बिचमा हुने, अन्तिममा हुने, थ्रु आउट the audit हुने। हामी अडिट स्टार्ट हुनुभन्दा अगाडिदेखि लिएर अडिट गर्दै गर्दाखेरिदेखि लिएर रिपोर्ट इस्यु गरिन्जेलसम्ममा, अडिट स्टार्ट हुनुभन्दा अगाडिदेखि लिएर अडिट सकिन्जेलसम्म हामीले के हुनु पर्यो त, शङ्कास्पद हुनु पर्यो। केही न केही यिनीहरूले केही न केही गडबड गरिरहेछ, केही न केही लोचा भइरहेछ, कुछ न कुछ तो गडबड है भनेर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, त्यहाँनिर सोच्नु पर्यो। That quality is known as professional skepticism. अब स्केप्टिसिजम भन्दैमा म्यानेजमेन्टले दिएको फाइनेन्सियल स्टेटमेन्ट सबै गलत हो, त हटाओस् भन्न मिल्छ त भन्ने कुरा हो? I don't think so है। शङ्का गर्न सकियो, तर के गर्ने त भन्दाखेरि चाहिँ बिलिभ गर्ने तर डाउट पनि गर्ने कि केही न केही त्यहाँनिर चाहिँ केही न केही गडबड भएको हुन सक्छ। पढौँ है त। प्रोफेसनल स्केप्टिसिजम, यो डेफिनेसन्सहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है। एक्चुअली बुकमा पनि you have to refer that. So professional skepticism is an attitude that includes questioning mind. भन्न खोजेको मैले के गर्नु पर्यो त, क्वेसन गरिराख्नु पर्यो, क्वेसन कुछ न कुछ तो गडबड है। Being alert to condition that may indicate a misstatement भनेको यस्तो खालको चिजको लागि चाहिँ म के हुनु पर्यो, सधैँ अलर्ट हुनु पर्यो, एकदमै हुन्छ नि क्वेसनिङ माइन्ड प्लस अलर्टनेस हुनु पर्यो, जसले चाहिँ के देखाउन सक्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा मिसस्टेटमेन्ट्स हुनसक्छ है, कहीँनिर फ्रड भइरहेछ फाइनेन्सियल स्टेटमेन्टमा, अथवा कहीँनिर चाहिँ ठुलो मिस्टेक्स छ, अकाउन्टिङ एन्ट्रिज नै मिस्टेक गरिरहेछ, अथवा कुनैमा प्रपर सपोर्टिङ डकुमेन्ट छैन भनेपछि चाहिँ म के हुनु पर्यो त, स्केप्टिकल हुनु पर्यो र प्रपरली अवेर हुनु पर्यो throughout the audit to ensure कि सबै कुरा चाहिँ ठिक छ भनेर है त। So it is an attitude that includes questioning mind, being alert to condition that indicate the misstatement due to fraud or error, and critical assessment of audit evidence. So कुनै पनि कन्डिसन्सहरू जसले चाहिँ फ्रड एन्ड एररहरू दिन सक्छ त्यसको लागि चाहिँ म के गर्छु, अलर्ट हुन्छु र critical assessment of audit evidence, critical assessment audit एभिडेन्सको चाहिँ क्रिटिकल असेसमेन्ट चाहिँ मैले के गर्नुपर्छ, जति पनि एभिडेन्सेसहरू ग्यादर गर्छ त्यसलाई चाहिँ असेसमेन्ट गर्ने काम गर्नुपर्छ। त्यो पनि के हो त, प्रोफेसनल स्केप्टिसिजममै पर्ने भयो। NSA 200 states that auditor must plan and perform an audit with an attitude of professional skepticism, recognizing that circumstances may exist that cause the financial statement to be materially misstated. So materially misstated नहोस् भन्नको लागि चाहिँ म अलर्ट भएर चाहिँ बस्नुपर्छ र स्केप्टिसिजम चाहिँ लगाउनु पर्यो है। This requires auditor to be alert to फर्स्टमा audit evidence that contradicts with other audit evidence है। मैले चाहिँ दुई तिन ठाउँबाट अडिट एभिडेन्स लिइरहेको छु, त्यो एक आपसमा के भइरहेछ त, कन्ट्राडिक्ट भइरहेछ, एउटाले एउटा कुरा भनिरहेछ, अर्कोले अर्को कुरा भनिरहेछ। के हुनु पर्यो, डाउटफुल हुनु पर्यो, कुछ न कुछ तो गडबडे है। जसरी मर्डर इन्भेस्टिगेसनमा फिल्महरू हेर्दाखेरि चाहिँ एउटा मान्छेले एउटा कुरा भनिरहेको हुन्छ अनि त्यसपछि अर्को मान्छेले चाहिँ त्यसको उल्टो बयान दिइराखेको हुन्छ, अनि पुलिसलाई के हुन्छ त अब त्यहाँनिर शङ्का हुन्छ, ए ओके कुछ न कुछ तो गडबड है।
नेक्स्टमा information that brings into question the reliability of the documents and responses to the inquiries to be used as audit evidence. भन्न खोजेको इन्फर्मेसन भनेको यस्तो खालको चिज जसले चाहिँ के भन्न सक्छ भन्दाखेरि चाहिँ जुन फाइनेन्सियल स्टेटमेन्टमा भएको, I mean जुन फाइनेन्सियल जुन डकुमेन्ट्सहरू युज गरेर म ओपिनियन दिइराखेको छु है, मानौँ फाइनेन्सियल स्टेटमेन्टमा केही केसमा चाहिँ ब्याङ्कको ब्यालेन्स चेक गर्नलाई हामी के गर्छौँ त? ब्याङ्क स्टेटमेन्टहरू हेर्छौँ। त्यो ब्याङ्क स्टेटमेन्ट नै फल्स पनि हुनसक्छ। So you have to very very aware of that. नेक्स्टमा condition that may indicate possibility of fraud. कुनै पनि यस्तो शङ्कास्पद सिचुएसन आयो, मानौँ म्यानेजर चाहिँ अलिकति डराइरहेको देखिरहेछ अथवा चाहिँ फ्याक्ट्रीको लेबरले सर्टन इन्फर्मेसन मलाई दियो जसले गर्दाखेरि चाहिँ मलाई के थाहा छ त भन्दाखेरि चाहिँ फ्रड भएको चाहिँ मैले थाहा पाएँ। अर्को भनेको circumstances that suggest the need for audit procedure in addition to those required by NSAs. So यो बिस्तारै हामी पछि बुझ्दै जाउँला होइन। Professional skepticism needs to be maintained throughout the audit to reduce the risk of falling. Professional skepticism needs to be maintained throughout the audit to reduce the risk of falling. Overlooking unusual transactions. Overlooking unusual transactions भनेको चाहिँ हुन्छ नि अनयुजुअल एकदमै शङ्कास्पद ट्रान्ज्याक्सन्सहरूलाई चाहिँ हामीले हेलचेक्राइ गरेर चाहिँ नहेर्ने चान्सेसहरू हुन सक्छ। That are the risk of not being professionally skeptical. अर्को over generalizing when drawing conclusions and using inappropriate assumptions in determining the NTE of the audit procedures and evaluating the results of them. So हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एनटी भनेको नेचर, टाइम एन्ड एक्सटेन्ट हो। सो बेसिकली हामीले अडिटमा स्याम्पलिङहरू गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो प्रोसिजर्सहरू चाहिँ राम्रोसँगले नलगाउने चान्सेसहरू हुनसक्छ र त्यो प्रोसिजरबाट आएको रिजल्ट्सहरू पनि के गर्न सक्छौँ त हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँगले इभ्यालुएट नगर्ने चान्सेसहरू चाहिँ हुन्छ। सो स्केप्टिसिजम भएन भने के हुन्छ भन्ने कुरा हो, अथवा स्केप्टिसिजम मेन्टेन गर्नुपर्छ to reduce the following risk भन्ने कुरा चाहिँ यहाँनिर भयो है त। सो प्रोफेसनल स्केप्टिसिजम। अर्को छ हाम्रो प्रोफेसनल जजमेन्ट।